सर्वप्रथम हाम्रो आदरणीय पास्टर गुरुबा सुकलाल तामाङज्यू अनि उहाँको परिवार अनि यो भिडियो हेर्नुहुने सम्पूर्णलाई येशू ख्रीष्टको नाममा जय मसीह। अनि आज हाम्रो पास्टर गुरुबाको जन्मदिन रहेको छ अनि जन्मदिनको धेरै शुभकामना भन्न चाहन्छु उहाँलाई। अनि हामी यसरी जवानहरू मिलेर यो भिडियो बनाएका छौँ किनकि आजको दिन अनि उहाँको जन्म हाम्रो लागि हाम्रो जीवनमा कतिको आशिष बोकेर आएको छ अनि कतिको स्पेसल डे हो त यो हाम्रो लागि भन्ने सानो झलक अनि कोसिस चाहिँ हामीले यो भिडियो मार्फत गर्न गइरहेको छौँ। कृपया अन्तिमसम्म हेरिदिनु होला।
The chasm that lay between us, how high the mountain I could not climb. In desperation,
उहाँ चाहिँ एकदमै प्रेमिलो हुनुहुन्छ। जसरी प्रभु येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो अनि त्यस्तै उहाँको हृदयमा चाहिँ हामी सबैजनाको प्रति चाहिँ उहाँको प्रेम एकदमै छ। उहाँ चाहिँ हरेक हाम्रो मण्डलीको हरेक सङ्गतिहरूमा चाहिँ दिन रात घाम पानी नभनिकन हिँड्नुहुन्छ, किनभने हाम्रो मण्डलीमा चाहिँ हरेक दिन चाहिँ सङ्गतिहरू हुँदछ।
जय मसीह गुरुबा, तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। अनि गन्ती 6:26 र 27बाट अनि तपाईँलाई धेरै धेरै शुभकामना। अनि प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस् अनि प्रभुले तपाईँलाई सुरक्षा राख्नुभएको होस्। सेवा सङ्गतिमा सबै कुरामा परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।
पास्टर मामा चाहिँ मेरो आत्मिक बुवा हुनुहुन्छ। उहाँले चाहिँ मलाई एकदमै परमेश्वरको वचनमा हुर्कनको लागि एकदमै सहयोग गर्नुभएको हो। अनि म चाहिँ एकदमै खुसी छु। अनि उहाँ चाहिँ त्यति मात्र नभएर सबैजनालाई, मलाई मात्र नभएर सबैजनालाई वास्ता गर्नुहुन्छ। सबैजनालाई चाहिँ प्रभुमा हुर्कनको लागि उत्साह दिने काम चाहिँ उहाँले गर्नुहुन्छ।
मैले बुझेअनुसार चाहिँ उहाँ चाहिँ एउटा असल मण्डलीको असल अभिभावक हुनुहुन्छ होइन।
हाम्रो पास्टर गुरुबाको चाहिँ मलाई सबैभन्दा मनपर्ने धेरै छ, तर त्योमध्ये एउटा चाहिँ परमेश्वरले दिनुभएको वरदान हो, विशेष गरी सुसमाचारको वरदान अनि बिब्लिकल नलेज, बाइबलीय ज्ञानहरू अनि दिने कुरामा गिभिङ जुन वरदान छ उहाँको, मलाई एकदमै मनपर्छ। एकदम फास्ट एन्ड फरवर्ड हुनुहुन्छ दिने कुराहरूमा चाहिँ, धन्यवादी हुनुहुन्छ। अनि हामीलाई पनि सेवाकाईको कुराहरूमा आर्थिक कुरा होस् अनि विभिन्न कपडाहरूबाट होस् उहाँले चाहिँ दिइराख्नुहुन्छ अनि एकदमै मनपर्छ। अनि उहाँ सँगसँगै हिँड्दाखेरि, यात्राहरू गर्दाखेरि अथवा सेवाकाईमा कुनै पनि कुराको कमी चाहिँ उहाँले हुन दिनुहुन्न।
अनि हजुर चाहिँ असल पास्टर बुवा हुनुहुन्छ। अनि हजुर चाहिँ हाम्रो मण्डलीको पिल्लर हुनुहुन्छ। हामीलाई परमेश्वरमा अनि हजुरले यति असल तरिकाले हुर्काउनु भएको छ, बढाउनु भएको छ। अनि हामी यसमा परमेश्वरप्रति धेरै धन्यवादी छौँ।
येशूलाई विश्वास गर्नु भनेको चाहिँ एउटा निराशामा बसेको व्यक्ति चाहिँ आशामा जिउनु। एउटा व्यक्ति मृत्युपछि नरकुण्डमा गइरहेको थियो भने ऊ चाहिँ नरकुण्डबाट स्वर्गको राज्यमा जान पाउनु हो।
मेरो पास्टर बुवा चाहिँ यस्तो हुनुहुन्छ जसले चाहिँ उत्साह पनि दिनुहुन्छ र उत्साहको साथसाथै तिमीले गर्नुपर्छ भन्नुहुन्छ, तर आफै पनि त्यसमा सहभागी भएर उहाँले चाहिँ सँगसँगै हिँड्ने चाहिँ काम उहाँ चाहिँ गरिदिनुहुन्छ।
began to breathe. Out of the silence, the roaring lion declared the grave has no claim on me. Then came the morning that sealed the
शान्तिमा राख्नुभएको छ। सबै त्यो भेदभावको शत्रुतालाई अथवा शत्रुलाई के गरिदिनु भएको छ? अन्त्य गरिदिनु भएको छ भनेर पावलले भन्दछ।
हाम्रो पास्टर मामा चाहिँ हामीलाई बुझिने गरी सिकाउनुहुन्छ अनि हामीलाई असल मार्गमा अनि डोराउनुहुन्छ।
हाम्रो पास्टर बुवा चाहिँ एकदम असल गुरु हुनुहुन्छ।
अनि हामी भजन सङ्ग्रह 23मा नि हामी भेट्टाउँछौँ कि असल गोठालोको बारेमा। अनि त्यहाँ भएको सम्पूर्ण अनि कुराहरूको गुण चाहिँ अनि मैले मेरो पास्टर गुरुबामा देखेको छु। अनि उहाँले चाहिँ सपोर्ट गर्ने कुरामा, अनि त्यसपछि सबैजनालाई एकसाथ डोहोऱ्याउने कुरामा चाहिँ उहाँ चाहिँ पोख्त हुनुहुन्छ। अनि त्यो कुरा चाहिँ मैले सिकेको छु।
प्रभु।